यहाँ दिदीको खुट्टा हिलोमा दबिएर हिलोबाट उम्किनै नसक्ने हुनुभएको छ। दिदी हिलोमा दबिनु भयो भनेर म बचाउन जाँदैछु। के को मैले दिदीलाई बचाउनु, मलाई नै यहाँ कसले बचाला जस्तो भइसक्यो। हिलो पनि यस्तो साथीहरू, खुट्टो फसेपछि निस्किनै गाह्रो। आखिर यो किन हुँदैछ, के हुँदैछ भनेर जान्नको लागि सबैभन्दा पहिले हजुरहरूलाई welcome छ मेरो मिनी फोर्थ डे भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी घर लिप्ने भनेर माटो मिच्दैछौँ। यो सानो सानो घर चाहिँ मैले हजुरहरूलाई योभन्दा अघिल्लोको मिनी भ्लगमा भनि नै सकेको थिएँ। आज चाहिँ हामी यही घर लिप्दैछौँ। हामीले चाहिँ माटो मिच्दैछौँ। माटो यति गिलो यस्तो कसरी भयो भन्नुहुन्छ भने यो माटोलाई चाहिँ हामीले खनेर हिजो साँझ नै राखिसकेका थियौँ। रातभरि पानी आयो, पानी परेर यति गिलो यति सजिलो भयो हामीलाई माटो मिच्न। माटो मिच्दा मिच्दा चाहिँ हामी चाहिँ यहाँ लडेर खुट्टा फसेर उम्कन निकै गाह्रो हुँदै थियो। त्यही भएर हामी जेठानी देउरानी चाहिँ एकअर्कालाई समाएर उफर्न थाल्यौँ माटोमा। थोरै थोरै माटो त मिच्यौँ, तर यति गिलो यस्तो खुट्टा दब्नेवाला हामीलाई निकै गाह्रो भइरहेको थियो। हाम्रो बसको नै थिएन। त्यसैले चाहिँ मैले बुढोसँग कट्टा मगाएँ। कट्टा के गर्ने भन्नुहुन्छ भने कट्टा चाहिँ माटो बोक्नलाई। त्यसपछि हामी कट्टामा हाल्दै दुई तिन खेप माटो बोक्यौँ। एउटैले नसक्ने भएकोले दुईजना लाग्यौँ हामी। दुईजनाले भित्र लगेर फाल्यौँ। त्यसपछि चाहिँ माटो मिच्ने काम बाबुहरूको जिम्मा लगाएर छोड्यौँ। फेरि हामी घर लिप्नतिर लाग्यौँ। घर लिप्दा चाहिँ मान्छे धेरै भएर आज रमाइलो पनि उत्तिकै नै भएको थियो। हामी घर लिप्दा चाहिँ थियौँ होला 10-11 जना थियौँ। कसैले माटो मुछ्ने त कसैले घर लिप्ने। राखेको माटो समात्दै हामीले भित्तामा हाल्न थाल्यौँ। यतातिर चाहिँ बाबुले घर लिप्दै हुनुहुन्छ। हाम्रो घर लिप्दा चाहिँ केटी मान्छे भन्दा पनि बढी केटा मान्छे छन्। घर लिप्दा मेरो आँखामा नै माटो गयो। किन यति धेरै केटा मान्छे केटी मान्छे भन्दा बढी भन्नुहुन्छ भने यहाँका केटा मान्छे धेरै नै मेहनती छन्। हेर्नु त यति राम्रोसँग घर लिपेका, यति जाँगर लगाएर। प्राय घरतिर केटा मान्छे त्यति काम गर्दैनन् कि, तर यतातिर चाहिँ बाबुहरू पुरा घर लिप्ने काम केटीले जस्तो गर्नुहुन्छ। यता चाहिँ जेठानी लाग्नुभएको छ, यता बाबु दाई अर्को बाबु हुनुहुन्छ। यता चाहिँ म र मेरो जेठानी घर लिप्दैछु। गाउँघरको जिन्दगी यस्तै हो साथीहरू, जति धेरै दुःख हुन्छ त्यति धेरै खुसी पनि हुन्छ सँगसँगै काम गर्दा। अहिले चाहिँ फेरि भान्जी पनि आउनुभएको छ पर। फेरि बुढोलाई के हेर्नु पर्यो र धोकादेखि पुरै आफ्नो ड्युटीमा लागिरहेछन्। यतातिर कसैको चाहिँ पानी हाल्ने माटो मुछ्ने काम हुँदैछ। फाइनली हामीले चाहिँ लिपेर सकि पनि सक्यो, थोरै थोरै छ।
घर लिपुवानीहरू सबभन्दा सुरुमा आने हाम्रो अन्टी।
हाई भन्नु, हाई, हाई।
साझा खसी काट्ने गरे एउटा खुट्टा खाना आने म काम गर्ने मान्छेलाई।
माटोले नपुट्दासम्म त कस्तो नराम्रो देखिएको थियो, अहिले चाहिँ यस्तो राम्रो देखियो। रमाइलो पनि उत्तिकै छ साथीहरू, सबैजना मिलेर काम गर्दा। यति सानो घर लिप्दाखेरि यति धेरै मान्छे छन्, एकदमै खुसी छु। दिदी चाहिँ फुल फुल हेर्नुभएको छ धोकादेखि। फाइनली मेरो भान्सा घर यस्तो भइसकेको छ। पछाडि लिप्दा चाहिँ बनाउन पाएन भिडियो, कामको चतारोले गर्दाखेरि भिडियो बनाउने टाइम नै भएन साथीहरू। आजको लागि यति नै, अरू नै काम यसको बाँकी नै छन्। हजुरहरूलाई म फाइनल लुकसम्म देखाउने छु। मन परे लाइक सब्सक्राइब गर्नुहोला, माया पनि गरिदिनु होला। आजको लागि यति नै साथीहरू, बाँकी भिडियो म हाल्दै गर्नेछु। हस् त बाई बाई साथीहरू।